सो तपाईँहरूलाई क्लासहरू स्केड्युल गर्नलाई चाहिँ अब कति युजरले चाहिँ MS Teams app, Microsoft Teams app चाहिँ डाउनलोड गरेर युज गर्दै हुन्छ होला, कतिले ब्राउजरबाट युज गर्दै हुन्छ होला। सो स्केड्युल गर्ने चाहिँ प्रोसेस सेम नै हुन्छ। म चाहिँ आज बेसिकली तपाईँहरूको चाहिँ ल्यापटप अथवा डेस्कटप युजरहरू जति हुनुहुन्छ उहाँलाई फोकस गरेर यो बनाएको भिडियो हो। र तपाईँ यदि मोबाइलबाट स्केड्युल गर्न चाहन्छ भने हजुरले आउने भिडियोहरू चेक गर्दा हुन्छ। त्यसमा हामीले चाहिँ ल्यापटपबाट स्केड्युल कसरी गर्ने भन्ने कुरा पनि सिकाइदिन्छौँ। सो बेसिकली अहिले तपाईँले देख्न सक्नुहुन्छ मैले यो खोलेको चाहिँ अहिले म डेस्कटप एप्लिकेसन खोलिरहेको छु, डाउनलोडेड एप। सो हजुरले आफ्नो क्लासहरू स्केड्युल गर्नलाई चाहिँ के गरिदिनु भन्दाखेरि, सो बेसिकली त तपाईँ आफ्नो टिम्समा जानुभयो, टिम्समा गएर तपाईँलाई जुन जुन क्लास पढाउँछ त्यो क्लास हेर्नुहोस् र जुन क्लासमा स्केड्युल गर्नुहुन्छ त्यो क्लासभित्र हजुरले यसरी जान सक्नुहुन्छ। सो आफ्नो क्लासभित्र जानुहोस्। आफ्टर that यो तपाईँले राइट कर्नरतिर यसरी हेर्नुभयो भने, जस्तै अहिले म क्लास म्याथ भन्ने क्लास 8को म्याथभित्र छु। जस्तै स्केड्युल मिटिङमा जानुपर्ने हुन्छ, हामी क्लासभित्र गयौँ, त्यसपछि क्लासभित्र गएर स्केड्युल मिटिङमा गएर अब एड टाइटल भन्ने हुन्छ। यो टाइटल भनेको अब हजुरको क्लासरुमलाई कसरी चिन्ने त, कोही मान्छे अथवा कोही स्टुडेन्टले चाहिँ यो क्लासहरू चिन्नु छ अथवा तपाईँको जुन IT अथवा तपाईँको एडमिनमा जुन क्लासभित्र अरूजना कोही बसी भएको छ भने अब यो क्लास चिन्नलाई चाहिँ हजुरले के गरिदिनु भन्दाखेरि यो क्लासको टाइटल चाहिँ हजुरको क्लासरुम जे छ त्यही टाइटल दिनु होला। फर इक्जाम्पलको लागि अहिले हामीसँग क्लास 8 भन्ने म्याथ छ होला। सो 8 भन्ने म्याथ चाहिँ मैले त्यसलाई म्याथै राखिदिन्छु। सो क्लास 8 म्याथ भयो। अनि त्यसपछि हजुरले टाइटल दिनुहोस्। त्यसपछि यहाँ एटेन्डिज भन्ने अप्सन छ है। यहाँ एटेन्डिजमा चाहिँ सबै स्टुडेन्टको त्यो युजर नेमहरू चाहिँ राख्नु पर्दैन। सो बेसिकली माइक्रोसफ्ट टिम्समा चाहिँ दुईवटा रोल हुन्छ, एउटा अर्गनाइजर अथवा हामीले यसलाई प्रेजेन्टर पनि भनिन्छ। अर्गनाइजर भनेको चाहिँ जसले चाहिँ कन्टेन्टहरू प्रेजेन्ट गर्न सक्ने, स्टुडेन्टहरूलाई रिमुभ गर्न, स्टुडेन्टलाई म्युट, स्टुडेन्ट भन्दैन अरूलाई म्युट गर्न, त्यस्तो कन्ट्रोल्सहरू चाहिँ अर्गनाइजरहरूले पाउँछ। अब त्यसै गरी अब अर्को रोल हुन्छ एटेन्डिजको, जसले चाहिँ क्लासमा अथवा उहाँले चाहिँ सेसनमा आएर एटेन्ड मात्रै गर्नुहुन्छ। सो यहाँ चाहिँ तपाईँले केही नगर्दैन, आफ्टर यो सकेपछि हामीले चाहिँ स्टुडेन्टलाई रोल चाहिँ एसाइन गरिदिन्छौँ, जो जति पनि उहाँहरू आउनुहुन्छ एज अ एटेन्डिजको लागि। सो अहिले यसलाई केही नगरिदिनुहोस्। अनि त्यसपछि हजुरले आफ्नो स्टार्टिङ डेट भनेको तपाईँले यो फर्स्टमा जुन देख्नुभएको छ यो चाहिँ तपाईँले आफ्नो क्लास कहिलेबाट स्टार्ट गर्नुहुन्छ त्यो स्टार्टिङ डेट हजुरले यसमा राख्नुपर्ने हुन्छ। Suppose we are going to start class from 20 जुनबाट छ भने हजुरले 20 जुनमा क्लिक गरिदिनुहोस्। त्यसपछि हजुरको स्टार्टिङ टाइम भयो, हजुरले कति बजीबाट क्लास लिनुहुन्छ, मेबी तपाईँको क्लास 8 बजी छ भने हजुरको 8 बजी राख्नुहोस्। र एन्ड डेट भयो, एन्ड टाइम भनेको कति ड्युरेसनको time, maybe 1.5 hour, 1 and 30 मिनटको क्लास छ भने त्यसलाई यसरी क्लिक गरेर जोइन गर्न सक्नु। अब होइन 35 राख्छु भने पनि हजुरले यहाँ टाइम चाहिँ चेन्ज चाहिँ गर्न सक्नुहुन्छ है त। यहाँ दिएको अप्सनको टाइम भन्दा पनि हजुरले यहाँ 45 अथवा केही चेन्जेस गर्नु छ भने यसको माथि क्लिक गरेर हजुरले पनि चेन्ज गर्न सक्नुहुन्छ। सो हामीले स्टार्टिङ डेट राख्यौँ। अब जुन हामीले अहिले बनाएको छौँ यो चाहिँ वान डेको लागि मात्रै हो नि त। अब भोलिको दिन तपाईँले फेरि क्लास बनाउनु छ भने यो कुरा चाहिँ गरिराख्नु पर्ने हुन्छ। सो त्यसलाई सजिलो पार्नलाई चाहिँ मेबी हुन्छ नि हामीले यो एकचोटि स्केड्युल गरेको चाहिँ सधैँभरि हुन्छ नि भइराखोस्, तपाईँले चाहिँ यसलाई बनाइराख्नु नपरोस् भन्ने कुरालाई चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भने यो डज not रिपिटमा गएर कस्टम भन्ने अप्सन भेट्नुहुन्छ। सो कस्टम भन्ने अप्सनमा क्लिक गर्नुभयो भने सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ रिपिट वान डे, यो त वान डेलाई मात्रै रिपिट भयो। अब यसलाई चाहिँ के गरिदिनु भन्दाखेरि विक राखिदिनुहोस्। विक राखेपछि अब हजुरले जुन जुन दिन तपाईँको यो क्लास हुन्छ, जुन हामीले अहिले क्लास 8को लागि म्याथ क्लास गर्दैछौँ, स्केड्युल गर्दैछौँ, अब जुन जुन तपाईँको दिनको क्लास हुन्छ त्यो दिनको मात्रै डे चुज गर्न सक्नुहुन्छ होइन। जस्तै अब तपाईँले होल विक नै पढाउँछ भने होल विककै चुज गर्नुहोस्। तपाईँले अल्टरनेटिभ गर्नु छ भने हजुरले यसरी अल्टरनेटिभ सन्डे, ट्युसडे, थर्सडे, फ्राइडेको मात्रै हजुरले टिक गर्न सक्नुहुन्छ होइन। अब होल डे हो भने हजुरले होल गर्नुहोस्। त्यसो यहाँ देख्न सक्नुहुन्छ 1, यो 1लाई जस्तो छ एज it is छोडिदिनु होइन, किन यो 1 भनेको चाहिँ रिपिट भइरहेको छ, किनभने हामीले एन्ड डेट डिफाइन गरेको छैनौँ। इफ हामीले एन्ड डेट डिफाइन गरेको छैनौँ भने यो तपाईँको क्लास चाहिँ रिपिट भइरहेको छ है। यहाँ 1 देख्यो भने यो त 1 देखे पनि तपाईँको क्लास चाहिँ स्केड्युल चाहिँ भइरहेको छ होइन। अब हजुरले यहाँ एन्ड डेट राख्नुहुन्छ, मेबी 1 मन्थको लागि हो, हामी अब 6 जुलाईको 20सम्म राख्छौँ भने अब यो चाहिँ के भयो, एभ्री सन्डे, मन्डे, ट्युसडे चाहिँ रन भइरहेको छ। यहाँ 1 नै राख्नुहोस् है, झुक्केर 4 होइन, 1 नै राख्नु पऱ्यो। र यो विक चाहिँ 1 मन्थको लागि तपाईँको क्लास चाहिँ स्केड्युल हुने भयो।
अब होइन, तपाईँलाई एन्ड डेटै थाहा छैन कहिलेसम्म तपाईँको क्लास सकिन्छ भने यसलाई एन्ड डेटलाई चाहिँ केही नगरिदिनुहोस्, जस्तो छ यसलाई त्यस्तै छोडिदिनु होला।
तर तिम्रो उको चाहिँ मिलेरहेछ होइन? के अरे, एडजस्टेड टाइम पनि सबै मिलेको रहेछ त्यो त।
त्यसपछि यसलाई हजुरले सेभमा क्लिक गरिदिनुहोस् होला। सो टाइटल हेर्नुहोस्, स्टार्टिङ हेर्नुहोस्, स्टार्टिङ टाइम, एन्ड टाइम सबै कुरा मिलेको छ भने यसलाई हजुरले सेन्ड गर्नुपर्ने हुन्छ। सो यसलाई सेन्ड गरिदिनु र हजुरको क्लासरुममा ब्याक गरेर आउनुभयो भने यहाँ चाहिँ तपाईँलाई एउटा यसरी पर्पल बक्स चाहिँ एउटा डिस्प्ले हुन्छ। यो चाहिँ क्यालेन्डरको डिस्प्ले हो। सो यो तपाईँको क्लासरुमभित्र चाहिँ यसरी पर्पल बक्स डिस्प्ले हुन्छ। यही कुरा स्टुडेन्टले पनि आफ्नो मोबाइलमा देख्न सक्छन्। त्यसरी यही कुरा चाहिँ तपाईँको क्यालेन्डरमा पनि देखिएको हुन्छ। We will go back there, हामी त्यसमा पनि जान्छौँ। अब यो स्केड्युल गर्न सक्ने बित्तिकै हजुरले के गरिदिनु भन्दाखेरि यो क्लासभित्र चाहिँ हजुरले के गरिदिनु, एकचोटि यो क्लासरुमभित्र चाहिँ हजुरले जोइन गरिदिनुहोस् ल है। हजुरले यो क्लास एकचोटि जोइन गरेर हामीले के गर्छौँ भन्दाखेरि यो क्लास एकचोटि जोइन गर्ने र जोइन गरेपछि हजुरले के देख्न सक्नुहुन्छ भने राइट टपमा यहाँ तिनवटा अप्सन देख्नुहुन्छ होला है, मोर अप्सन भन्ने छ। सो मोर अप्सनमा जानुभयो भने यहाँ यतातिर हजुरले मिटिङ अप्सन देख्नुहुन्छ है। यो मिटिङ अप्सन हजुरले यता देख्नुहुन्छ, तर हुन त यो तपाईँले यहाँ पनि देख्नुहुन्थ्यो। अब यहाँबाट क्लिक गर्नुभयो भने हजुरको ब्राउजरमा जान्छ होइन, यहाँबाट क्लिक गर्नुभयो भने चाहिँ हजुरको ब्राउजरमा जान्छ, फेरि लगइन गर्नुपर्ने हुन्छ। तर हजुरले क्लासभित्रै जोइन गरेर यसलाई चाहिँ मिटिङ अप्सनमा गएर के गरिदिनु भन्दाखेरि who can प्रेजेन्टमा चाहिँ के गरिदिनु भन्दाखेरि यहाँ जस्तै डिफल्टमा अहिले के छ भन्दाखेरि एभ्री वान देख्नुभएको छ होला। अब एभ्री वान भएपछि के हुन्छ भन्दाखेरि जति स्टुडेन्टहरू अथवा क्लासरुममा जतिजना आउँछ नि उहाँले चाहिँ एउटै रोल पाउनुहुन्छ, उहाँले चाहिँ अर्गनाइजरको रोल पाइदिन्छ, जसले गर्दाखेरि तपाईँले क्लास पढाइराखेको बेला तपाईँलाई म्युट गरिदिने, तपाईँलाई रिमुभ गर्ने त्यस्तो एक्सेसहरू चाहिँ उहाँसँग पनि हुन्छ। सो त्यस्तो एक्सेसहरू उहाँले नपाओस् भनेर कन्ट्रोल गर्नलाई चाहिँ who can प्रेजेन्टमा चाहिँ हजुरले ओन्ली मी राखिदिनु होला, जसले गर्दाखेरि के भइदिन्छ भन्दाखेरि उहाँले चाहिँ तपाईँलाई म्युट गर्ने, तपाईँलाई रिमुभ गर्ने कुरा चाहिँ गर्न सक्नुहुन्न। सो ओन्ली यो भयो। अब त्यो बाहेकको अरू तपाईँहरूलाई के हुन्छ नि मोडिफाई गर्न चाहन्छ भने जस्तै यहाँ हेर्नु अलाउ माइक फर एटेन्डिस, जस्तै अहिले अन गरेको छ भनेको स्टुडेन्टले बोल्न पाए, यसलाई अफ गर्नु भने बोल्न पाएनन्। अलाउ क्यामेरा अन अलाउ गर्नुभएको छैन उनीहरूले क्यामेरा खोल्न पाए, रिएक्सनहरू अलाउ गर्नुभएको छैन उहाँहरूले रिएक्सन थम्सअपहरू रिएक्सनहरू दिन पाउनुभयो। त्यसरी allow always let callers bypass the lobby, यो चाहिँ डिसेबल छ। यो भनेको चाहिँ अब कोही बाहिर स्टुडेन्ट चाहिँ क्लासरुमभित्र आउनुभयो र उहाँले अरूलाई एक्सेप्ट गर्न नदिने भन्ने कुरा अब यो भयो। अनि who can bypass the lobby भनेको चाहिँ अब यो क्लासरुमभित्र चाहिँ डाइरेक्टली छिर्न पाउने हो कि उहाँहरूले वेटिङ रुममा राख्ने भनेको। जस्तै अहिले मैले यहाँ ओन्ली मी राखेँ भने उहाँले चाहिँ वेटिङ रुममा गएर बस्नुपर्ने हुन्छ होइन, अनि तपाईँले सबलाई एक्सेप्ट गरिराख्नुपर्ने हुन्छ होइन। स्टुडेन्ट चाहिँ दिएको टाइममा जोइन गरोस् भन्ने तपाईँले चाहन्छ भने पिपुल इन my organisation गरिदिनुहोस् र सबै स्टुडेन्ट चाहिँ त्यो जुन टाइम छ टाइम दिएको टाइमको क्लासरुममा चाहिँ उहाँले जोइन गर्न सक्नुहुन्छ। सो यसलाई सेभ गरिदिनुहोस्। So this is one time है, हजुरले वान टाइम मात्रै सेटअप गर्ने कुरा भयो। सो यसलाई हामीले अहिलेको लागि जोइन गऱ्यौँ र यो मिलायौँ र यसलाई क्यान्सल लिभ गरिदिनु होला। सो क्लोज गर्नुहोस्। र अघि मैले भनेको कुरा थिएँ, तपाईँले जुन स्केड्युल गर्नुभएको क्लासेस हुन्छ यो कुरा चाहिँ हामीले यसरी क्यालेन्डरबाट पनि हेर्न सक्छौँ है। सो मेबी हामीले 20 भन्ने डेट राखेको छौँ होला। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ सन्डे ट्युसडे छ, सन्डे देखाएन। सो सन्डे यदि तपाईँ देखिएको छैन भने यसलाई विकमा कन्भर्ट गरिदिनु होला। सो सन्डे पनि आयो, मेबी हामीले नेक्स्ट विकको राखेको छौँ। सो हजुर देख्न सक्नुहुन्छ हामीले जुन जुन क्लासहरू राखेको हुन्छौँ यो सबै कुरा चाहिँ हजुरको यसरी क्यालेन्डरमा आएर बसेको हुन्छ र स्टुडेन्टहरूको पनि उहाँहरूको चाहिँ क्यालेन्डरमा देखिएको हुन्छ र उहाँले पनि यसरी क्लिक गरेर अब डे टाइम जुन छ तपाईँको जुन डेटमा टाइम जुन दिन क्लासरुम छ तपाईँले पनि यहाँ क्लिक गरेर हजुरले आफ्नो क्लास चाहिँ जोइन गर्न सक्नुहुन्छ। सो यो जुन हामीले गरेको थियौँ यो चाहिँ हामीले डेस्कटप एप्लिकेसनबाट गऱ्यौँ। अब यही कुरा चाहिँ हजुरले वेबमा हुन्छ भने अब जस्तै वेबमा हुनुहुन्छ भने पनि सेम कुरा हो। त्यसको लागि त अब तपाईँले यो teams.microsoftमा चाहिँ तपाईँले लगइन गर्नुपर्ने हुन्छ। यदि लगइन गरेर लगइन गरिसकेर तपाईँले युज गरिराख्नु भएको छ। अब यहाँ के गरिदिनु भन्दाखेरि अब यहाँ सेम कुरा भयो, जुन दिन तपाईँले पढाउनुहुन्छ अथवा जुन सब्जेक्ट तपाईँले पढाउनुहुन्छ त्यो सब्जेक्ट हजुरले चुज गर्नुपर्ने हुन्छ। अनि त्यसको राइट कर्नरमा जानुहोस् अनि स्केड्युल मिटिङ भन्ने अप्सन देख्नुहुन्छ। सो स्केड्युल मिटिङमा गएर अब हामीले अहिले क्लास 10 को गर्दैछौँ भने यसलाई क्लास 10 म्याथ भनेर राखिदिनुहोस्।
त्यसै गरी अब स्टार्टिङ डेट मानौँ त्यही दिनबाट स्टार्ट छ। अनि यहाँ टाइम चाहिँ चेन्ज गरिदिनु होला, किनभने तपाईँको टाइम चाहिँ रिपिट हुनु भएन। मेबी हामीले 10 एएमदेखि यो एमा राखौँ र हामीले कस्टममा गएर पनि सेम कुरा भयो। हजुरले यहाँ विक राख्नुहोस् र मेबी अल्टरनेटिभ डे हुनसक्छ तपाईँको। यदि अल्टरनेटिभ डे छ भने हजुरले अल्टरनेटिभ डेट चुज गर्नुहोस्। यसलाई 1 नै राखिदिनुहोस्। एन्ड डेट केही नचलाइदिनु, एन्ड डेट स्योर छ भने मात्रै चलाउनुहोस् है त। जस्तै एन्ड डेट भनेको अब मेबी 1 मन्थलाई मात्रै हो भने हजुरले 1 मन्थको नेक्स्टको 1 मन्थको 20मा चुज गर्नु र यसलाई 1 नै छोडिदिनु, यो रिपिट भइरहेको छ है। 4 राख्ने होइन है, हजुरले 1 मात्रै राख्ने हो। 1 मन्थलाई नै गर्ने हो भने यहाँ 1 नै छोडिदिनुहोस् एभ्री भन्नेमा। होइन हजुरलाई स्योर छैन भने यसलाई छोडिदिनुहोस् र यसलाई हजुरले सेभ गर्नुहोस्। सो सेभ गर्ने बित्तिकै यसलाई हजुरले सेन्ड गर्नुहोस्। सेन्ड गर्ने बित्तिकै हजुरको क्लासरुममा यहाँ एउटा यसरी पर्पल बक्स क्यालेन्डर डिस्प्ले हुन्छ। सो यो क्यालेन्डरमा हजुरले के गरिदिनु भन्दाखेरि यसलाई खोलेर सो यसमा हामी एकचोटि जोइन गर्छौँ है। हजुरले एकचोटि यसलाई जोइन गरिदिनु होला। सो यो क्लासरुम हजुरले जोइन गर्ने बित्तिकै यो पिपुल भन्ने अप्सन देख्नुहुन्छ है। सो यो पिपुल भन्ने अप्सनमा जानुपर्ने हुन्छ। यदि तपाईँ ब्राउजरमा हुनुहुन्छ भने चाहिँ पिपुल भन्ने अप्सनमा गएर चाहिँ हजुरले राइट कर्नरमा यसरी यहाँ तिनवटा डट छ, यो तिनवटा डटमा गएर म्यानेज पर्मिसन छ है। म्यानेज पर्मिसनमा क्लिक गरेर हजुरले यहाँ who can प्रेजेन्टमा चाहिँ के गरिदिनु पर्ने हुन्छ, यो हजुरको मिटिङ अप्सन देखाउन जुन कुरा चाहिँ हजुरको एपमा चाहिँ डिफल्ट डिस्प्ले नै भयो त्यही नै डिस्प्ले हुन्छ। यसको चाहिँ नयाँ ट्याबमा खोल्छ र यसलाई गएर तपाईँले ओन्ली मी गरेर सेभ गरिदिन सक्नुहुन्छ। अहिले हामीले के गर्यौँ भन्दाखेरि यो चाहिँ क्लासरुमभित्रै जोइन गरेर तपाईँले चाहिँ त्यो मिटिङ अप्सनलाई चेन्ज गर्नुभयो होइन, म क्लासरुमभित्रै नगरेर म चेन्ज गर्न चाहन्छु भने चाहिँ हजुरले यसलाई क्लिक गर्नुहोस् र मिटिङ अप्सन छ, यो मिटिङ अप्सनलाई तपाईँले सुरुमा डिस्प्ले हुँदैन, तपाईँले जब बनाउनुहुन्छ त्यसपछि मात्रै डिस्प्ले हुन्छ। सो यो मिटिङ अप्सनलाई ओपन गरेर तपाईँको नयाँ नयाँ ट्याबमा हुन्छ र यसलाई every one default every one हुन्छ र यसलाई एभ्री वानको सट्टा ओन्ली मी गरेर हजुरले सेभ गरिदिनु होला। ओके, यति सेभ गरेपछि हजुरले चेक गरौँ, हामीले क्लास 10 को बनाएको छौँ र यही कुरा हामीले यसरी क्यालेन्डरमा गएर चेक गऱ्यौँ भने मेबी हामीले यसलाई पनि विक राखिदिनु होला। र जस्तै देख्न सक्नुहुन्छ क्लास 10 को हामीले बनाएको जुन क्लासेस छ हुन त नेम क्लास सेम क्लास भएछ। अनि यही कुरा चाहिँ तपाईँको यसरी बनिरहेको हुन्छ क्यालेन्डरमा र यहाँ क्लिक गरेर हजुरले आफ्नो क्लास सिधै जोइन गर्न सक्नुहुन्छ। सो बेसिकली हजुरले यही स्केड्युल गर्ने चाहिँ डेस्कटप एप्लिकेसनबाट पनि गर्न पाउनुभयो र ब्राउजरबाट गर्न पाउनुहुन्छ। र तपाईँले जब स्केड्युल गरिसक्नुहुन्छ, जब तपाईँले आफ्नो क्लासरुम बनाइसक्नुहुन्छ, ल्यापटपबाट डाउनलोड गरेर युज गर्नुभएको छ भने त्यो भित्र हजुरले जोइन गर्नुहोस् होला है। यसलाई जोइन गरेर हजुरले के गरिदिनु भन्दाखेरि यो जुन तपाईँले जोइन गर्ने बित्तिकै यसलाई के गरिदिनु भन्दाखेरि मिटिङ अप्सन भन्ने हुन्छ है। डिफल्टमा त्यो इनेबल हुँदैन। यो तिनवटा डटमा गएर यो मिटिङ अप्सनलाई चाहिँ के गरिदिनु भन्दाखेरि who can प्रेजेन्टमा चाहिँ ओन्ली मी गरिदिनु। यो वान टाइम मात्रै हो हजुरले गर्ने कुरा है। हजुरले यदि डाउनलोड गरेर चलाउनु भएको छ भने यसलाई चाहिँ हजुरले सेभ गरिदिनु। अब हजुर चाहिँ ब्राउजरबाट हुन्छ भने चाहिँ के गरिदिनु भन्दाखेरि त्यो ब्राउजरमा चाहिँ तपाईँको देखाउँदैन है। सो त्यसको लागि चाहिँ के गर्नु, जुन पर्पल बक्स हजुरको बनिसकेको हुन्छ त्यो पर्पल बक्समा क्लिक गरेर यसरी ओपन गर्नुहोस् है ब्राउजरमा हुनुहुन्छ भने, र मिटिङ अप्सनमा क्लिक गर्नु भने तपाईँको नयाँ ट्याबमा खोलिन्छ। सो नयाँ ट्याबमा खोले बित्तिकै यो मिटिङ अप्सनहरूको तपाईँहरूको सेटिङ्सहरू आउँछ र यो सेटिङ्समा चाहिँ who can प्रेजेन्टमा चाहिँ ओन्ली मी गरेर सेभ गरिदिनु होला।